सम्माननीय सभामुखज्यू, यही महिना 2 गते देशको पूर्वी भागमा अत्यधिक वर्षा भयो र त्यसबाट बाढी पहिरोबाट धेरै ठुलो जनधनको क्षति हुन पुगेको छ। यस सन्दर्भमा मैले यो गरिमामय प्रतिनिधि सभामा भोलिपल्टै जानकारी दिनको लागि सम्पर्क गरेको थिएँ। मेरो सचिवालय र सभामुखज्यूको सचिवालयको बीचमा थोरै कम्युनिकेसन ग्याप हुन गएको कारण 3 गते म यहाँ प्रतिनिधि सभालाई जानकारी दिन आएर पनि बोल्ने स्थिति नबनेपछि म फर्केको थिएँ। त्यस पछाडि हिजो 4 गते पनि शून्य समय सुरु हुनुभन्दा अगाडि नै 11 बजे नै मैले त्यस सम्बन्धमा जानकारी यो गरिमामय सदनलाई दिने र त्यसपछि सम्माननीय प्रधानमन्त्री नेतृत्वको टोलीमा स्थलगत निरीक्षण र आवश्यक निर्देशनको लागि ती विपद प्रभावित क्षेत्रमा जाने कार्यक्रम रहेकोमा हिजो पनि म यहाँ आएर बसेँ 10:45देखि, तर सभामुखज्यूको कार्यव्यवस्था समितिमै व्यस्तताको कारणले गर्दाखेरि 15 मिनटसम्म यो सदन सुरु हुन सकेन र प्रधानमन्त्री एयरपोर्ट गइसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले सभामुखजीसँग सरसल्लाह गरेर हिजो पनि म सदनलाई जानकारी दिन नसकिकनै पूर्वी भेगमा जानु परेको स्थिति रह्यो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी पूर्व गयौँ विपद प्रभावित क्षेत्रमा, तर दुर्भाग्यवश सङ्खुवासभाको तुमलिङटारमा बाहेक कहीँ पनि हेलिकप्टर अवतरण गर्न सक्ने स्थिति रहेन। त्यति मात्रै होइन, हवाई निरीक्षणको निम्ति पनि मौसम अनुकूल रहेन र ती घटना घटेका मूल मूल क्षेत्रहरूमा हामीले जान सकेनौँ। सङ्खुवासभाको हकमा तुमलिङटारमा हामीले जिल्ला प्रशासन, सुरक्षा निकाय सबै जनप्रतिनिधिबाट रिपोर्टिङ लियौँ र त्यस पछाडि त्यहाँ आवश्यक निर्देशन दिएर विराटनगर हुँदै हामी काठमाडौँ फर्कनु परेको स्थिति छ। यस सन्दर्भमा त्यसैले आज 2 गते र त्यस पछाडि 3 गते पनि भएको अत्यधिक वर्षाको कारणबाट हुन गएको क्षति र अहिले सरकार र तिनै तहको सरकार र अन्य निकायहरूबाट भइरहेको कामको बारेमा यस गरिमामय सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ। विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय, प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु। अविरल वर्षाको कारण सङ्खुवासभा चैनपुर नगरपालिका भएर बग्ने हेवा खोला र पिलुवा खोलामा आएको बाढीका कारण उक्त खोलाको छेउछाउ बस्ने बस्तीहरू प्रभावित भएका छन्। चैनपुर नगरपालिका 4 दोबाने स्थित निर्माणाधीन सुपरहेवा खोला हाइड्रो पावरमा क्षति पुगेको छ। उक्त हाइड्रोमा काम गर्ने 18 जना कामदार र अन्य दुई स्थानका 3 जना गरी जम्मा 21 जना बेपत्ता भएकोमा 3 जनाको जीवितै उद्धार गरी हाल उपचार भइरहेको छ र 1 जनाको शव प्राप्त भएको छ। 7वटा घर बगाएको छ र 11वटा घर उच्च जोखिममा रहेको छ। माथिल्लो भेगमा पानी परिरहेकोले अझै उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ। सङ्खुवासभाकै हेवा खोला स्थित मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 5 टुरीखल बेसी र चैनपुर नगरपालिका 6 भन्ज्याङ खर्क बेसी जोड्ने हेवा खोलाको मोटरेबल पक्की पुल, पाँचखपन नगरपालिका 7 एक्लै बेसी र चैनपुर नगरपालिका 6 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल, पाँचखपन नगरपालिका 5 सातपत्रे बेसी र चैनपुर नगरपालिका 8 जोड्ने हेवा खोलामा रहेको झोलङ्गे पुल बाढीले बगाई 2 पक्की पुल र 2 झुलङ्गे पुल पूर्ण रूपमा क्षति भएको छ भने एउटा पक्की पुलमा आंशिक क्षति भएको छ। स्थानीय प्रशासनको नेतृत्वमा सुरक्षा निकाय, स्थानीय तह, सडक डिभिजन कार्यालयका प्राविधिक सहित यसको क्षति आकलन र यातायात सुचारू गर्ने सम्बन्धमा काम गर्न समन्वयात्मक ढङ्गले अगाडि बढिरहेको छ। जिल्लाबाट क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ। सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्लाको सिदिङ्गोबा गाउँपालिकाको वडा नम्बर 6 मेहेलका 2वटा घरका 4 जनालाई घरसहित पहिरोले बगाएकोमा 1 जनाको शव प्राप्त भएको छ र अन्यको खोज तथा उद्धार कार्य जारी रहेको छ। सोही पालिकाको नाभी भन्ज्याङमा 20 घर पहिरोको जोखिममा रहेको र वडा नम्बर 3 इलाबोटेका 4 घर समेत गरी जिल्लाका विभिन्न स्थानका 13 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। जिल्लाका विभिन्न स्थानमा 5वटा झोलङ्गे पुल र 1वटा पक्की पुलमा क्षति भएको जानकारी प्राप्त भएको छ। सिदिङमा गाउँपालिका वडा नम्बर 6 मुखु भन्ज्याङमा पहिरोमा परी 2 जनाको मृत्यु भएको छ तथा 1 जना घाइते भएको छ। घाइतेलाई हेलिकप्टरबाट उद्धार गरी उपचारको लागि विराटनगर पठाइएको छ। ताप्लेजुङ जिल्लामा हालसम्म 3 जनाको मृत्यु, 3 जना बेपत्ता र 1 जना घाइते भएको विवरण प्राप्त भएको छ। मृतक 2 जनाको शव निजरका आफन्त सोही स्थापना नभएकोले माग अनुसार हेलिकप्टरबाट हालको बसोबासको स्थान झापा पठाउने कार्य भएको छ। पहिरोको उच्च जोखिममा रहेको 39 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी रहेको छ। त्यसैगरी पाँचथर जिल्लामा पहिरोबाट 3 जनाको मृत्यु, 1 जना घाइते र 3 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। मेची राजमार्गको हेवा खोला स्थित पुल बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। फिदिम नगरपालिका वडा नम्बर 4 माझीटार स्थित तमोर कोरिडोर सडक खण्ड र फिदिम नगरपालिका 4 हिलियाङ गाप 7 जोड्ने बेली ब्रिज बगाई सडक खण्ड पूर्ण रूपमा अवरोध हुनुका साथै सो आसपासका 6वटा पक्की पुल, 7वटा झोलङ्गे पुल, 1वटा ट्रस्ट पुलमा समेत क्षति पुगेको छ। जिल्लाका विभिन्न स्थानमा 34 घर पूर्ण क्षति, 27 घर आंशिक क्षति भएको जानकारी प्राप्त भएको छ। याङबरक गाउँपालिका वडा नम्बर 1 मा जोखिममा परेका 12 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उक्त बाढी पहिरोबाट विस्थापित भएका 120 स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। खोज उद्धार एवं क्षतिको विवरण सङ्कलन गर्ने कार्यमा सुरक्षा निकायका साथै सडक डिभिजन कार्यालयका प्राविधिकहरू समेत परिचालन गरिएको छ। रैराङ माउन्टेन ए र माउन्टेन बी गरी 3वटा जलविद्युत आयोजनामा क्षति पुगेको विवरण प्राप्त भएको छ। जिल्लाबाट अझै क्षतिको विवरण आउने क्रम जारी छ। त्यसैगरी तनहुँ जिल्ला अन्तर्गत मुगलिङ पोखरा सडक खण्डमा निर्माण कार्य गरिरहेको अवस्थामा माथिबाट पहिरो खस्न गई 3 जना कामदार पुरिएकोमा प्रहरीद्वारा उद्धार गरी उपचारको लागि 1 जना जिल्ला स्थित दमौलीमा रहेको छ र 2 जनाको मृत्यु समेत भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, विपद प्रभावित उल्लेखित जिल्लाहरूमा सुरक्षित जिल्ला सुरक्षा समिति, जिल्ला व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, स्थानीय जनसमुदाय र सञ्चारकर्मी सहितको संलग्नतामा खोज तथा उद्धारको कार्य भइरहेको छ। पीडित परिवारलाई तत्काल राहत उपलब्धको लागि राहत उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा सहायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घण्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ। मेरो नेतृत्वमा बसेको कार्यकारी समितिको मिति 80 जेठ 19 गतेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना, 2080 जारी गरी सबै सङ्घीय निकाय र सरकारवाला निकायहरूको भूमिका निर्धारण गरी समन्वयात्मक परिचालनको व्यवस्था गरिएको छ। गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सुरक्षा निकायका प्रतिनिधि, सडक, सिँचाइ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी कार्य भइरहेको निवेदन गर्दछु। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा एकजनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरबास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज, उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। मिति 80 असार 4 गते हामी त्यो क्षेत्रको भ्रमण गरेर हिजो फिर्ता भएका छौँ र आवश्यक निर्देशन दिएको छ र तिनटै सरकारको समन्वय गरेर यस प्रकारको खोज, उद्धार, राहत, तत्काल पुनर्स्थापना, अहिलेको सडकहरूको लिङ्केज जोड्ने कार्यलाई तात्कालिक प्राथमिकतामा राखिएको छ। त्यसपछि समग्र क्षतिको स्थिति अनुसार पुनर्स्थापना र पुनर्निर्माण कार्यक्रम अगाडि बढाउने नीति लिइएको छ। तत्काल खोज, उद्धार तथा राहतका कार्यक्रम भौगोलिक प्रतिकूलताको विद्यमान परिस्थितिको सीमाभित्र रही अधिकतम रूपमा भइरहेको छ। विपदग्रस्त क्षेत्रको निरीक्षण गरी जोखिमयुक्त बस्तीको पहिचान एवं तत्काल लगै सुरक्षित स्थानमा स्थानान्तरण, अवरुद्ध सडकलाई सुचारू गर्ने, आवागमनलाई सहज बनाउने र दीर्घकालीन रूपमा पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा कार्ययोजना बनाई कार्यान्वयन गरिने बेहोरा समेत सम्मानित सदन समक्ष जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्य, यहाँलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। अहिले मान्य गृहमन्त्रीजीले नियम 15 बमोजिम आकस्मिक समय, शून्य समय, मान्य सदस्य उहाँले आफ्नो स्थिति जानकारी गराइसक्नु भएको छ। रिपोर्ट आउन बाँकी होला, छुटेका कुराहरू आउँदै जान्छन्। आसन ग्रहण गरौँ। मान्य सदस्य, यहाँले यहीँ राखिसक्नु भएको कुरा सभाले सुनिसकेको छ। एकजनाको मृत्यु भएको घटनालाई यहाँले राख्नुभएको सुनिसकेको छ। उहाँको रिपोर्टमा आउन वा बताउन छुटेको हुनसक्छ। आसन ग्रहण गरौँ मान्य सदस्य, त्यो क्रमशः आउँदै जान्छ। रिपोर्टमा आउन बाँकी भएको हुनसक्छ, छुटेको हुनसक्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले राखिसक्नु भएको छ, क्रमशः त्यो आउन सक्छ। मान्य सदस्यहरूको कुनै नियमसँग आपत्ति केही छ भने कुन नियमको कुन आपत्ति अन्तर्गत तपाईँहरूले बोल्न चाहनु भएको छ, पहिला त्यो कुराहरू गरेर मात्रै अगाडि बढौँ। मान्य सदस्य, कति नियमावली, कति कुन नियम? मान्य सदस्य, ध्यान आकर्षण भयो, यहाँले आसन ग्रहण गरौँ। मान्य सदस्य, मैले ध्यान आकर्षण के गराउँछु भने गृहमन्त्रीज्यूले राख्नुभएको कुराप्रतिको अब प्रश्न प्रतिप्रश्न अथवा स्पष्टीकरणको व्यवस्था नगरिएको कुरा मैले जानकारी गराएँ। जहाँसम्म छुटेको कुरालाई मान्यज्यूले पनि अगाडि राखिसक्नु भएको कुरालाई मैले यहाँबाट कुराहरू राखिसकेँ। अब अहिले नै यसमा दोहोरो तेह्रो जाने भन्दा पनि ध्यान आकृष्ट भएको छ। छुटेका कुराहरू, बताउनु पर्ने कुराहरू र खास गरिकन मान्य खुदले योभन्दा अगाडि आफ्नो शून्य समयमा पनि नामसहितको, ठाउँसहितको, मितिसहितको घटना राख्नु भएको छ। यसलाई समेट्न छुटेको ओरेको कुराहरूलाई अर्को समयमा उहाँले के भएको त्यो कुराहरू राख्न सक्नुहुनेछ। त्यसैले यहीँ यो नियमावली 15 अन्तर्गतको व्यवस्था गरिएको हुँदा अहिले यसरी नजानको लागि मैले मान्य सदस्य हेमराज राईलाई बसेर कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
फेरि पनि म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु, एकचोटि यसको सन्दर्भमा समय पाऊँ, म गृहमन्त्रीज्यूको उत्तर चाहन्छु। यो राज्यले मेरो जिल्लाको कर्मचारीलाई त्यही पनि कार्यस्थलमा निर्माणको सन्दर्भमा जोगाउनको लागि काम गरिरहँदाखेरि निर्माण।
मान्य सदस्य, मैले यहाँलाई अनुरोध गरेको छु, आसन ग्रहण गरौँ। पर्याप्त ध्यान आकृष्ट भएको छ। अब हामी विषय सूची अन्तर्गत कार्यक्रमलाई अगाडि लैजाउँ। मैले मान्य गृहमन्त्रीकै अगाडि पनि यो कुराहरू राखिसकेको छु। यहाँ आफूले माइक नपाए पनि सुन्ने गरी कुराहरू राखिसक्नु भएको छ। कृपया आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत हाम्रो बैठकलाई अगाडि बढाउन सहयोग गर्नुहोस्।
चाँडै सभामुख महोदयज्यूले बार बार यसो भनिराख्दाखेरि मलाई चित्त दुख्यो। अब सभामुखको आदेश पालना नगरौँ भने पनि संसदको मर्यादा उल्लङ्घन हुन्छ भन्ने छ। त्यसो भएको हुनाले अविलम्ब भोलि नै यसको बारेमा म गृहमन्त्रीको उत्तर चाहन्छु। सभामुख महोदय, मैले उहाँलाई सम्मान गरिनुपर्छ भनेर माग गरेको छु। एउटा कर्मचारी विकास योजनालाई रक्षा गर्नको लागि।
मान्य सदस्य, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को।